मुखबाट लगा हान्छ यसले। ओइ काँक्रो भाइ, ओइ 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 रन्टी फेरि, ओइ कुद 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 काँक्रो भाइ, ओइ ओइ कुद न, रोक रोक रोक, यहाँ रोक। यसो मा साला चिमातेर मारिदिन्छ नि। डेन्जर। चेकिङ थियो कि होइन साथी। Hello fam, welcome to the my channel हो कि के च्यानल हो भन्छन् है। कसम कि म दिउँसो सुत्दै गएँ होइन, यस्तो नराम्रो सपना देखेको क्या। कस्तो कस्तो मनै कस्तो खिन्न भयो यार, कस्तो सपना देखेको मैले। अच्छा सपना देखेर रमाइलो पनि लाग्यो अनि यस्तो दुःख पनि लाग्यो यार। हामी पहिला पहिला चाहिँ देवघाटको साउने हो कि के भन्छ त्यो ठाउँमा जान्थ्यो कि म अनि मेरो भाइ सुभाष, अरविन्द, सुरज, विकास सबैजना जान्थ्यौँ कि हामी। त्यो ठाउँमा सपनामा देखिराखेको कस्तो नराम्रो खिन्न लागेको नि याद आयो कि त्यत्रो पलहरू, त्यति रमाइलो गरेको दिनहरू, त्यत्रो यादहरू मैले बिर्सिरहेको यार। यस्तो कसम के मेरो माया कसम के मेरो भाइले चिनाएको भाइ छैन अहिले बित्यो होइन, कस्तो नमजा लाग्यो। जान्छु म त अहिले भर्खर माया कसम यार, कसम म गइदिन्छु होइन, माया कसम जान्छु म त यार, आज जान्छु कसम के। कस्तो याद गरेको दिनहरू, त्यो ठाउँहरू बिर्सेको क्या मलाई त लामो जस्तो छ्या, कस्तो याद आएको कि सपनामा देखिरहेको बिचरा यार, माया कसम के भाइलाई यार। भाइ चाहिँ छैन कि मेरो बित्यो होइन, कसम कि कस्तो लाग्यो कि कस्तो कस्तो सपना देखेको यार। सो welcome छ होइन सबै फ्यानहरू होइन मेरो युट्युब च्यानलमा होइन। म चाहिँ जान्छु यार कसम के, अब मलाई जानु मन लाग्यो जान्छु, कपडा सपडा फेर्छु म जान्छु। अब कसलाई लिएर जानु त, अब एकजना दुईजना साथीहरूलाई लिएर जान्छु, अब माने लिएर जान्छु, माने लामो एक्लै भए पनि गइदिन्छु। कपडा सटाएर जस्तो कति बज्यो भने ठ्याक्कै 1 बजेर 1 बज्नु 10 मिनट बाँकी छैन। आज काम पनि छैन, साइडहरू पनि केही थिएन। म जस्तो नराम्रो म जान्छु यार कसम के होइन। गाइज अब म साथीहरूलाई को कोलाई लिएर जान्छु के लिएर जान्छु मलाई थाहा भएन। एकजना साथीलाई फोन गर्छु, मान्यो भने म काँक्रो भाइलाई फोन गर्छु, मान्यो भने त्यसै लिएर जानु पऱ्यो। कस्तो नमजा लाग्यो, कस्तो रमाइलो लाग्यो, सपना देखेर नरमाइलो लाग्यो कि कसम जान्छु म त यार है। धेरै दिन नै भयो। अब निस्किनु पऱ्यो, म त जान रेडी भएँ होइन, कपडा सपडा पनि फेरि मोटरसाइकल बन्द गर्नु पऱ्यो। यस्तो याद आयो कि मलाई त कसम कि धेरै लङ टाइम भयो त्यहाँ नगएको पनि, अहिले चाहिँ लगभग 10, 11, 12 वर्ष भयो कि त्यो ठाउँै यादै नभएको कि मलाई त यार कसम कि। वास्तवमा भने त्यहाँनिर एकदम धेरै हाम्रो मित्रताहरूको एकदम सानो पलहरू छ कि त्यहाँको दाइहरूले पनि लास्ट माया गर्थ्यो कि होइन। हामी त्यहाँ छ्याङ छ्याङ खाने, रमाइलो गर्ने, यस्तै यस्तै गर्थ्यो होइन। त्यसपछि चाबी पनि लाग्यो होइन। अब यहाँ राख्ने कि त्यो टिनमाथि राख्ने कि मिटर बक्स नयाँ ठाउँ चेन्ज, मिटर बक्समाथि राखेपछि ढुक्कै। सो होइन अब म जानलाई चाहिँ रेडी भएको होइन, पानी परोस् नपरोस् मलाई बालो होइन, जान जाने हो त्यो ठाउँमै जाने हो। मलाई धेरै दिनपछि याद फेरि कस्तो आज फेरि डाइएलाको छि जुत्ता पो माया कसम धोएर राखिदिएको रहेछ, सुकेन यार, छ्या सुकेन जुत्ता त यार, च्या त चप्पलसँगै ठिक छ। ल कुखुराहरू त हेर न, ओइ चर्न मुलाहरू किन बसेको? ल अब एक्लै भयो भने जाने हो म त। यस्तो माया कसम बहुत याद आयो कि मलाई मेरो भाइको र हामी दाजुभाइ त कसम के साथी यस्तै लास्ट साथी यस्तै के लास्टै मिल्ने दाजुभाइ जस्तो थिएन कि साथीभाइ जस्तो थियो। त्यो भाइ याद आयो लास्टै, त्यो ठाउँमा गएपछि धेरै यादहरू ताजा हुन्छ कि त्यहाँ। सो म चाहिँ अब साथीको घर जान्छु, साथीहरूले चाहिँ मान्यो होइन, लिन आइज नि त भन्यो, त्यहाँ चाहिँ साथीको घर गएपछि भेटौँ है। हुन्छ तपाईँ त्यहाँ मेरो भ्लगमा सब्सक्राइब गरिदिनु न भाउजू। यो घर चाहिँ मैले रङ लगाइदिएको कि गाइस, यो चाहिँ रेडी भइसकेको छ होइन। अब यो रोमा भएर चाहिँ टक्क लाएर गइन्छ रात चाबी समात। अब बाइकतिर हातमा छ होइन। भाउजू त्यहाँ मेरो सब्सक्राइब गरिदिनु त, भ्लगमा खोल्यो नि त मोबाइल ल्याउनु न एकछिन, म गरिदिन्छु कि। भतिज खोल्यो त एकैछिन हेर त, सेयर सब्सक्राइबर ल हेर त्यहाँ अङ्कलहरूको हेर्दै गर है। ल अब हामी हेर्न लाग्छौँ होइन, अब एकछिन बाटोतिर गएर भेटौँ। त्यो हालेछ आइज। ओ दौडा सिधा देवघाट। पानी नि पर्यो, घाम पनि लाग्छ, जाने जाने देवघाट छिरै गाइज हामी अहिले। यो देवघाट जाने हो, देवघाटबाट पुलबाट पारी, पालीबाट देउपुर, देउ हुँदै त्यो जङ्गलभित्रबाट अनि साउने भन्छ के भन्छ त्यो ठाउँको नामै कति धेरै बाँदर। हामी देवघाट पनि आइसक्यौँ होइन। ओ बिस्तारै जा, कहाँको गुटु टुटु चलाएर चलाइदियो बाइक यार, हिँड्न डर लाग्ने ठाउँमा बाइक चलाइदिन्छ नि यार। हामी चाहिँ यो बाटो होइन, मेरो भाइ, म, सुरज अनि धेरै साथीहरू आएर बाबा रमाइलो इन्जोय गरिन्थ्यो कि, हिँडिन्थ्यो, गाडीमा आइन्थ्यो होइन। बनाउनु यादगारहरू छ कि हाम्रो, यसरी खुइ खुइ हिँडेर आइन्थ्यो साथीभाइहरू। बाबासँग हामी राति 12 बजे पनि मासु काटेको मासु लिएर जान्थ्यो त्यो ठाउँमा, 3-4 जना भएर गएर रमाइलो गरिन्थ्यो। रातभरि चुड्का सुड्का हुन्थ्यो, गीतहरू हुन्थ्यो, नाचिन्थ्यो, बसिन्थ्यो, खाइन्थ्यो, यस्तै गरिन्थ्यो कि यस्तो बवाल इन्जोय गरिन्थ्यो है। झ्याउ गर्दै चलाएर लिएर जानुहुन्न नि सकेसम्म होइन, चलाएर लिएर गइन्थ्यो कि धेरै मान्छेहरूले। अनि सो गाइज अब हामी झ्याउलीमा तर्यौँ होइन। अब एकैचोटि चाहिँ जाने बाटो यताउता क्रममा भेट्दै गरौँ है। ल ऊ त्यहाँ एउटा बिल्डिङ घर यहाँबाट देखिनु होला है, त्यो घर नि मैले साइड रङ लगाएको हो कि। यहाँ त लसुन प्याज केही खान पाउँदैन कि, 1-2 बजीसम्म सुक्खा टक्क झानेको मेथीलाई झानेको दाल खाएर बसेको थिएँ, कम गाह्रो भएको थियो मलाई। अहिले यस्तो प्याक छ हेर्नु, यहाँ चाहिँ डेन्जर। त्यहाँ चाहिँ चेकिङ थियो कि होइन, साथी चेकिङ परिरहेको थियो। हामीसँग त सबै कागजपत्र छ नि त। यहाँ फेरि यस्तो, फेरि यहाँ चेकिङ परिसकेपछि नुवाकोटमा उहाँ तनहुँ जानुपर्छ, कहाँ हो भन्ने ठाउँमा जानुपर्छ, बहुत झ्याउ छ। हामी चाहिँ यहाँ चेकिङ पनि परेछौँ कि होइन, त्यही भएर अलिक सबै अब कागजपत्रहरू सबै क्लियर छ। ट्रेन चेकिङ गर्दाखेरि क्या मजा आउँथ्यो। यता यता कहाँबाट यता यता
यताबाट यताबाट पनि जान्छु भनेर भन्यो होइन।
ए अँ हिँड्नु हिँड्नु हिँड यता यताबाट जस्तो लाग्थ्यो कि। ल हिँड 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 जताबाट भयो नि। यसले चाहिँ बाइकले चाहिँ तान्छ, तर यसले तान्दैन जस्तो लाग्यो कि मलाई। अँ ओए कस्तो बटारेको काँक्रो, बिस्तारै गर्न। ओए ल के अरे तैँले? यसले चाहिँ गर्छ जस्तो लागेन मलाई। धकेल्नु पर्ने हो, धकेलिदिने धकेलिदिने हो। आम्मामामा कस्तो भाइब्रेसन हानेको बाइकले यार। यसले तँलाई कसले, कुन डाक्टरले तँलाई लाइसेन्स दिएको है? कुन डाक्टरले लाइसेन्स दिएको यसलाई? हुन त यो मेरो गुरु हो, यसले बिचरा यसले मलाई कस्तो मेरो बाइक नहुँदाखेरि यसले सिकाउँथ्यो होइन। हामी देवपुर पनि आइसक्यौँ होइन। देउपुरबाट चाहिँ यतातिर लाग्नुपर्छ कि, यो के भन्छ देउपुरबाट आउँदा आउँदा यसरी दाहिनेतिर लाग्नुपर्छ है। अनि हामी साथीहरू के सबै उहाँबाट रातभरि अनितो हुन्थ्यो, रमाइलो गर्थ्यो, खान्थ्यो पिउन्थ्यो होइन।
कता हो?
यता अनि यहाँ आएर थके मार्थ्यो कि, यहाँ चाहिँ घर रहेछ होइन, यहाँ चाहिँ घर रहेछ, तर यहाँ आएर चाहिँ आनन्द थके मारेर बस्थ्यो कि। सोल्टीलाई मैले चिनेँ चिनेँ जस्तो लाग्यो।
कहाँ म त पुग्छ, कहाँ पुग्यो यार?
हामी त कहाँ आयो
हावा कुरा नगर त फेरि।
कसम कि हामी कहाँ आयो?
कसमै म त 10-11 वर्षपछि आएको यार।
काली गण्डकी, काली गण्डकी पुल लम्बाइ भनेर भन्नु
त्यहाँ झर्लेङको पुल पनि छ, यो फेरि पुल पनि छ। साह्रै यो गाउँहरू जाने यार, यता कताबाट जाने हो? जानु त जाऊँ, त्यहाँ अगाडि गएर सोधौँ है।
सोध्नु यहाँ फोटो सोटो
ल गाडी एकछिन साथीले फोटोसोटो खिच्ने भन्यो होइन, कस्तो बवाल क्या। कहाँ जाने? हर्दी जाने पुल रहेछ होइन। यहाँबाट चाहिँ अब हामी निस्किन लागेको। उहाँ यो जङ्गल पारी रहेछ, साउने भन्दो रहेछ गाउँलाई। मैले त बिर्सेको क्या, मिर्मी भनेको मैले त साउने गाउँ रहेछ होइन। ल अब हामी यहाँबाट निस्क्यो, बाटो चाहिँ त्यहाँबाट अलि डेन्जर रहेछ होइन। त्यहाँबाट गएपछि अनि बिच जङ्गल भेटौँला है। त्यो बब्बाल डेन्जर छ कि होइन। पहिला कति सजिलो बाटो थियो कि उताबाट थियो होइन, अन्त खोलाबाट जाने बाटो थियो। अहिले चाहिँ यो बाटो बनाउनु भएको छ होइन, खतरा तर डेन्जर बाटो के। हामी फेरि बाढी आयो भने फेरि बिचरा बन्द हो।
होला
यस्तो खोला हो, यस्तो खोला छ गाइस होइन। बहुत बाल्यकाल त अब बाल्यकाल भनौँ न, त्यो बेला 14-15 वर्षको उमेरमा होइन, त्यस बवाल घुमिन्थ्यो कि यो ठाउँ आइन्थ्यो होइन, बसिन्थ्यो खाइन्थ्यो, बवाल गरिन्थ्यो कि।
धेरै हिँड्नु पर्ला।
बाटो यो छ होइन। कसम यसलाई चाहिँ कुन चाहिँ डाक्टरले मलाई लाइसेन्स दिएछ कि, मैले मान्छु। सो पानी परेर डिस्टर्ब गर्न लाग्यो कि है। त्यसै साथो जाने हो त्यो ठाउँ सजिलो थियो कि पहिला। अझ झन् लास्ट बाटो बनाएर झन् एकदम लामो पनि, गाह्रो पनि, एकदम लामो पनि। बाघ आएर ढ्यापस भन्यो भने त अन्डा फुट्यो गर्नुपर्छ बवाल रूपमा। सत्र बस्ती सामुदायिक पार्क होइन, यता पार्कहरू पनि रहेछ होइन गाइस। अहिले जस बाटो साटो बनेर चाहिँ यता राम्रो भएर चाहिँ हामी चाहिँ यो भित्री भित्री साइडबाट आउँथ्यो होइन। यो रातिको बाटो यो ठाउँमा पनि मासु कहाँ काँचो मासु पकाएर लिएर हिँड्यो क्या, कति डह्रो डह्रो गरेर राति यो ठाउँमा होइन। यो अझ यो त बाटो उता लामो सर्टकट थियो क्या, जङ्गलको बाटो होइन। जङ्गलको बाटोमा कति डह्रो गरिन्थ्यो क्या। यहाँ पनि साउने ठाउँमा होइन, यहाँ पनि हाम्रो दाइ, म चाहिँ काँचो दाइ राजु दाइ अनि अरू सोल्टी हुनुहुन्थ्यो होइन। गाइस I'm यहाँ म चाहिँ कस्तो भने आज घर सुतेर बसिरहेको थिएँ, अनि धेरै समयपछि चाहिँ अनि सपनी देखेको कि मैले आज दिउँसो कि घरमा सपनी देखेको। अनि त्यसपछि लाएर अनि यसो यसो बुझेँ है। अब म त धेरै 10-11 वर्ष होला यता नआएको।
भयो भयो।
अनि त्यो यहीँको सपनी देखेको थिएँ कि, अनि कस्तो याद आएको कि अब यहाँ आइन्थ्यो त धेरै रमाइलो गरिन्थ्यो, बसिन्थ्यो।
ठिकै छ।
अहिले त धेरै चेन्ज भइसक्यो रहेछ हौ, त्यतातिर नि बाटो बाटो भइसकेछ। अनि तपाईँको भाइले नि अटो चलाउनुहुन्छ क्या है?
अँ, चलाउँदै त्यो उसमा के अरे भाइले पल्टाइदियो कि।
अहिले एउटा सोल्टीलाई पनि देखेको थिएँ मैले त्यहाँ बाटोमा, ठ्याक्कै चिनी। राजन दाईहरू घर कहाँ थियो पहिला?
माथि।
यहाँ यसरी बाटैबाट माथि जान्छ राजन दाईहरू हुनुहुन्न हो?
अँ, यहाँ ठ्याक्कै पुग्छ। छैन छैन, राजा दाइले नै अटो चलाउँछ।
ए भनेपछि यहाँ धेरै परिवर्तन भइसकेछ है। किन बस्ती त अहिले पातलो पातलो भयो जस्तो
दोकान छ त्यहाँ। हजुर, उ त्योभन्दा उता घर।
भन्नु, यो बस्ती त अहिले पातलो पातलो भयो जस्तो लाग्यो त, किन यस्तो?
पातलो भन्नाले अलि यो पातलो त छैन, यस्तै हो।
आम्मा यहाँ कि के अरे पर्मत होइन यता यहाँ चाहिँ के अरे त्यो दसैँ तिहारपछिको के औँसी भन्छ नि त्यसलाई, त्यसपछि बल्ल भैलो खेल्नुहुन्थ्यो यहाँ है।
अँ, हो।
नभए तिहार टिका अगाडि यताउता भैलो खेल्नुहुन्थेन है। त्यतिखेर हामी आउँथ्यौँ हिँड्थ्यौँ यार, कति कति राति कता हो कता हो।
दोकान चाहिँ यहाँबाट जाने हिँड्दै हिँड्दै
हजुर, यहीँबाट
यहाँबाट हिँडेर उता के भन्नुभएको थियो अरे त्यो
उता असुरपानी
दोकान गएर
त्यता के भन्छ अरे त्यो त्यहाँबाट उता के पुग्छ अरे?
त्यता डोडे बसेनी।
अँ हो, त्यतातिर नि वहाँबाट हिँडेर वहाँ जान्थ्यो भाइ। भाइ त बित्यो नि त मेरो भाइ त, विष्णु पातलो पातलो होइन, थाहा पाउनु भयो
के अरे बिटे भने सुनेको थिएँ मैले है।
विष्णु? अँ अँ ऊ बित्यो नि त।
ए हो, सही।
अनि त्यही भएर अनि भाइको पनि धेरै यादगारहरू छ कि यहाँ होइन।
अँ अँ, ठिक ठिक।
यहाँबाट हिँडेर उहाँ जान्थ्यो हामी, आधी जङ्गलबाट म जान नसकेर वहाँ फर्केर आएको हो कि।
धेरै धेरै आउँथ्यो नि तपाईँहरू।
अनि यस्तै यस्तै भ्लग गरेर मोबाइल लिएर हिँड्ने जमाना भएको भए त्यो यादहरू हुन्थ्यो कि हुन्थेन भन्नु त। त्यो भएर मैले अचेल त हरेक चिजहरूमा भ्लग बनाइदिन्छु कि अहिले त। त्यो भएर जहाँ जान्छु जस्तो गर्छु यस्तै भ्लग बनाएँ, हिँड्यो, रमाइलो गऱ्यो, त्यही त हो। काम गर्ने समयमा काम गऱ्यो।
आफू उता कता कता गएको थियो विदेशतिर?
म कतै गएको थिइनँ दाइ, म घरमै हो।
घरमै हो? ए
म घरमै हो। मैले त्यो कस्तो बिर्सेको कि आफू बस्ने खाने हिँड्ने यहीँ कति हुर्क्यो नि त यहाँनिर है।
त्यो आइयो।
मलाई त एकजना को मिचु लाउने हो भनेर भन्नुहुन्थ्यो नि तपाईँले, जिस्काउने मोटे मोटे मान्छे अब मिचु लाउनु पर्छ है भनेर त्यो आमाहरूले पनि मिचु मिचु भन्नुहुन्थ्यो कि। होइन यस्तो म त आज धेरै पछि सपनीमा देखेर अहिले ठ्याक्कै 11 1 बज्न 15 मिनट थियो कि।
ड्युटी।
म चरक्क उठेर हिँडिहालेँ, साथीलाई जान्छस् त भनेको, जान्न भनेको म एक्लै आइदिन्थेँ खुइखुइ लाएर। यसलाई घर बोलाउनु गएको अनि जाम जाम भनेको, अनि जान्छु भने हिँड्न त भनेर हिँड्यो। अनि यो घर त उयो यो खोल्सामा हो, यो घर त मैले त्यो सानो घर चाहिँ याद भयो कि मलाई। अहिले चाहिँ यता गर्नुभएछ, सबैले राम्रो राम्रो व्यवस्थित तरिकाले घर बनाउनु भएछ, कमाउनु भएछ, जमाउनु भएछ, यस खतरा लाग्यो।
अनि के
साला भइसक्यो अहिले उहाँ गरेर हेरिराखेँ कि बिस्तारै चलाइ मुला, फेरि आएर हाल्ला फेरि।
कहाँ र भैँसी, कहाँ र भैँसी?
यी हेरेको न मासलाई चिमाटेर मारिदिउँ। ओए मुला ओए कहाँ मुखबाट लगा हान्छ यसले, ओए काँक्रो भाइ, ओए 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 रन्टी फेरि, ओए कुदा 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 काँक्रो भाइ, मासलाई ओए ओए कुदा न, रोक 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 यहाँ रोक। यसो मासलाई चिमाटेर मारिदिन्छ नि हेर्छ अहिले, झामका झाम काटेर किमा बनाएर खाइदिन्छु। अनि हानिदिन्छु ग्वाम्बाई खाइदिन्छु, हानिदिन्छु बम्बाई खाइदिन्छु ग्वाम्बाई। फेरि हाम्रो चाहिँ होइन दासढुङ्गाबाट जाने भन्ने कुरा भयो कि, त्यो झोलुङ्गे पुलबाट नजाने साथी र म हो र दासढुङ्गाबाट जाने भन्ने कुरा भएको थियो होइन। सर दासढुङ्गाबाट सर सिधा जाने कि बवाल बवाल छ यो बाटो चाहिँ, बवाल बवाल छ ल। ओइ ला कस्तो बवाल ओह्रालो के,
बाटोहरू हेर्नु
बवाल बवाल ल। चाहिने फेरि यसलाई फेरि यसो घुम्न थालेपछि यसो नआएपछि फेरि यसको हात खुट्टै ललक लुलुक हुन्छ।
भ्लगमा फेरि भ्लगमा पुरै आउँदैन फेरि।
यसलाई अहिले बोलेन नि, अब स्टार्टिङ हो यो बोल्न, म बोल्नै पर्दैन फेरि, बोलेको बोल्यो फेरि। सो अहिले हामी यसो खाजा खान्छौँ होइन, खाजा खाइसकेपछि अनि यसले धानेन। सब्सक्राइब गर्नु है केजिए भ्लगमा है। हेलो यता हेर्नु त, तपाईँले 100% गर्नु है झन्। दासढुङ्गाको पुलमा आयौँ होइन, यस्तो डागे लागेको ची भइदियो कि लास्टमा, त्यत्रो गर होइन। दाइहरूसँग बोल्यो, त्यहाँ आमाहरूसँग भेट्यो होइन, र जान्छु है भनेर बाइक गरेको भिडियो त नभइरहेको रहेछ कि, भ्लग बनाउनु बहुत गाह्रो छ। अब साथी अब
मोटो भाइको लागि भन्नु लागेको सायरी है। मैले चाहिँ यो सायरी चाहिँ मेरो होइन, मोटो भाइको तर्फबाट भन्नु लागेको होइन। बगिरहेको खोला देखेर तिम्रो त्यो बितेका कुराहरू याद आयो, न त्यहाँ फर्केर जान सकिन्छ होइन, न तिमीलाई भेट्न सकिन्छ। तिम्रो कल्पनामा यसरी नै भौतारिँदै हिँडिरहेको छु, जस्तै कि लिली र बिली जस्तै एउटा कहानी पनि त्यस्तै।
भित्रदेखिबाट सिरिङ्ग काँडा यस्तो भएको आमा लास्टमा लिली र बिल्ली बनाइदियो लास्टमा। थ्याट कहाँ मुजीमा कमरेड हो त नि मुनि, चिल्ली बिल्ली बनाइदियो यसले मलाई अहिले भर्खरै सायरी भनेर। अब सुन तेरो दाइको सायरी, जिन्दगीको यात्रा यही बगेको पानी जस्तो रहेछ। जिन्दगीको यात्रा यही बगेको पानी जस्तै रहेछ।
न गन्तव्यको टुवा छ, टुङ्गो छ।
अनि माया सम्बन्ध दर्पण छाया जस्तै रहेछ। लास्टमा के गर्नु यार, धोका दिई त्यो कुत्तिनीले, जसको नाम
मे थाई र मे मे थाई र मे खलिफा नदेखा रोक, यहीँ यतै यतै बजारतिर के देखा।
यसले आफैले भगाएर लिएर जान्छ कि।
यो हेर्नु, यो हेर्नु, यो पागल भइरह।
केटीको हुन्छ सब्सक्राइबर आज घरमा आइयो होइन। अनि साथीले लास्टै हँसायो कि एकछिन बाटोमा रोक्यो, साथीको कोठामा रोकेर त्यसले अलिअलि खासा जायो। अनि अघि त्यहाँ छ्याङ खाँदै यस्तो हँसायो होइन, त्यहाँसम्म सेप बोकेर बाइकमा लिएर आयो। त्यसपछि त्यहाँ दाइसी त्यसलाई लाग्दै गएपछि लास्ट हँसायो कि होइन। अब म घर पनि आएँ होइन। यो भ्लग हेरेर लास्टसम्म जसले हेर्नुभयो त्यसलाई एकदम हृदयदेखि धन्यवाद र सपोर्ट गरेकोमा पनि धन्यवाद छ। र आज यति नै होइन, सबैले लाइक कमेन्ट सब्सक्राइब फलो गरिदिनु होला होइन। यति भन्दै आजको भ्लग यति नै। हस्त धन्यवाद, जय नेपाल।